Oh, stop. The internet is full of liars, cheats, and gurus.
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं दिलाराम दिल पसंद बाबा है। दिलाराम दिल पसंद बाबाले हामीलाई हिजो प्यारले के बताउनु भयो, रुहानी ड्रिलको बारेमा बताउनु भयो। र बाप दादाले सबै बच्चाहरू जो स्विट साइलेन्सको स्थितिमा कति रहन्छन् त्यो हेर्नुभएको थियो बाबाले, अर्थात् हेर्दै हुनुहुन्छ अहिले पनि। बाबा सबै कुरा हेरिरहनुहुन्छ, भिन्न भिन्न तरिकाले भन्नुहुन्छ बाबाले। र एक सेकेन्डमा साइलेन्समा एक सेकेन्ड साइलेन्स त रहन सकिन्छ, बाबाले भन्न खोज्नुभएको छ। साइलेन्समा जति चाहियो त्यति रहन सक्नु पर्यो। बाणीमा आउनु बोलिरहन जति सकिन्छ नि, धेरै जति परे पनि बोल्न सकिन्छ, 1 घन्टा 2 घन्टा। त्यस्तै साइलेन्समा पनि आफूले चाहिएको जति मौन रहेर पुरा साइलेन्सको अनुभव गर्ने, अर्थात् बाबाले आत्माको अनादि स्वरूप, अनादि स्वरूप अर्थात् परमधाम विदाउट बडीको अवस्था अनुभव गर्ने, फिल गर्ने। किन लास्टमा आउने पेपर भनेको केही सेकेन्डको केही मिनटको मात्रै हुन्छ र त्यसमा हामी आफू भनौँ न साइलेन्सको अवस्था पक्का गरेका छौँ भने के हुन्छ, पास हुन्छौँ। त्यो छैन भने के छ, म आत्मा हुँ भनेर त्यति बेला फेरि अभ्यास गर्न थालेपछि के भयो, फेल भयो भन्नुहुन्छ होला। त्यही कारणले आत्माको भनौँ न आदि स्वरूप भनेको देवी देवताको पाठ हाम्रो सुरु भएदेखि नै अहिलेसम्म यो बोल्ने अभ्यास बनाएको छ होइन, एउटा बाणीमा आइरहने, बोलिरहने, कुरा गरिरहने, यो यहाँ पाठमा हुँदा चल्दछ। तर अनादि आफ्नै अवस्था आत्माको सकली अवस्था शान्त स्वरूप आनन्द स्वरूप हो, अर्थात् साइलेन्समा रहने अभ्यास नै ओरिजिनल अवस्था हो। त्यो अभ्यास प्राप्त नगरिकन विकर्म विनाश पनि हुँदैन र सम्पूर्ण सुखको अनुभव पनि हुँदैन। खिटपिट भइरहन्छ, दुःखको फिल हुन्छ, यस्तो भनिदियो यो मान्छेले कस्तो रहेछ भन्ने फिल पनि भइरहन्छ होइन। यो सारा कुरा खिटपिट योग अभ्यासमा बाबाले भिन्न भिन्न तरिकाले बताउनुहुन्छ, यथार्थ कुरा त्यो रहेको छ। र बाबाले रुहानी खुसबुदार फुल पनि भन्नुहुन्छ बच्चाहरूलाई रियलमा। भगवान अर्थात् बाप दादाले अहिले सङ्गमयुगमा यो फुलको बगैँचा तयार गर्दै हुनुहुन्छ। र बच्चाहरूमा बाबाले बताउनुभयो, कोहीमा धारणाको खुसबु आइरहेको छ बासना, र कोहीमा यादको खुसबु आइरहेको छ बासना, भिन्न भिन्न, कोहीको ज्ञानको खुसबु आइरहेको छ र कोहीबाट कस्तो आइरहेको छ, सबै प्रकारको खुसबु पनि आइरहेको छ भनेर बाबाले बताउनु भएको थियो। बासना सबै प्रकारको पनि आइरहेको छ। र फेरि पनि ध्यान कहाँ जान्छ, सबै प्रकारको बासना जहाँबाट आउँछ त्यतातिर ध्यान जान्छ भन्ने कुरा पनि बाबाले बताउनु भएको थियो होइन। जसरी अहिलेको समयमा के गर्दछ, फिजिक्स बिमारीको ट्रिटमेन्टको लागि के गर्छ, शारीरिक एक्सर्साइजहरू सिकाउँदछ। यस्तै यो रुहानी ड्रिल पनि यस्तै कुरा हो, जो कि मनलाई ठिक गर्नको लागि अर्थात् मनलाई सही ठाउँमा ल्याउनको लागि। मन बिग्रियो द्वापर युगदेखि विभिन्न प्रकारमा फस्यो आत्मा, त्यसले गर्दाखेरि यसलाई सही ट्र्याकमा ल्याउने एक्सर्साइज भनेको रुहानी ड्रिल बाबाले यो स्पष्ट बताउनु भएको छ। तर बाबा भिन्न भिन्न तरिकाले बताउनुहुन्छ, त्यसले गर्दाखेरि एकदम अटेन्सन भिन्न भिन्न तरिकाले जान्छ। हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ है। अच्छा, यहाँ सबैभन्दा पहिला हाम्रो अस्मिता बच्चु देखा परिबक्स्या छ बाबाको प्यारी बच्ची, टिचर्स बच्ची भइबक्सिन्छ बाबाको। टिचर्स डे पनि मनायौँ होइन हामीले अस्ति, टिचर्स डे होइन, बाबा टिचर हुनुहुन्छ, त्यही कारणले बाबा टिचरले पढाएर, भगवान् टिचर बनेर पढाएर स्वर्गको राज्य भाग्य दिनुहुन्छ। अनेक जन्मको लागि बच्चाहरूलाई उच्च पाठमा पठाउनुहुन्छ। त्यस कारणले टिचर्स भनेको यथार्थ टिचर्स सबभन्दा ठुलो सर्वश्रेष्ठ होइन, जसले सधैँको लागि ठुलो पोजिसन प्राप्त गराउँछ त्यो टिचर्स यसरी मान्ने गरिएको। बाहिरी संसारमा पनि के गर्छ, एक जन्मको लागि उनीहरूले ब्लेसिङ दिन्छ, नदिने त होइन, त्यो एक जन्मको यो ज्ञान नजाने बेलासम्मको लागि त्यो पनि ठिक छ होइन। यथार्थ टिचर्स चाहिँ बाबा हुनुहुन्छ। र हाम्रो यहाँ अस्मिता बच्चु पनि डबल टिचर भएपछि त्यही कारणले ह्याप्पी टिचर्स डे होइन, हामी निरन्तर मनाइरहेका छौँ अहिले, त्यही कारणले। फ्रम पोखरा नेपालदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति शिव बाबा अनि शुभ बिहानी भनेर लेखिबक्स्या छ। ल धेरै धेरै thanks है त, शुभ भइ नै सकेको छ, बाबा आउनुभएको छ त्यही कारणले। र हजुरहरू पनि शुभ कार्य गर्ने होला, बाबालाई याद गर्नु नै शुभ स्वत भइसकेको छ। अच्छा, हाम्रो समिता गुरुङ बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति शान्ति प्रिय मिठा मिठा दिलका साथी दिलाराम बाबा, हामी ब्राह्मण परिवारलाई सधैँ हजुरको याद प्यारमा झुलाइरहने बाप दादाको शुभ बिहानी। अच्छा बाबा नमस्ते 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 बाप दादा भनेर भनिबक्स्या छ। ल धेरै धेरै स्वागत छ है त समिता बच्चुलाई। र हाम्रो इन्द्रकला आचार्य बहिनी पनि आइबक्स्या छ। ल इयरली मर्निङमै गुड मर्निङ, ह्याप्पी मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई इन्द्रकला बहिनीलाई। विशेष बाबाको मिठी बच्ची भइबक्सिन्छ, धारणा मूर्त भइबक्सिन्छ। फ्रम दुलेगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो लभली बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो राणाबहादुर राणा सर भइबक्सिन्छ फ्रम सिङ्गापुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबाजी भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र पाण्डव सेना भइबक्सिन्छ र जिस्मानी रुहानी डबल सेना डबल बधाई छ हजुरलाई। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो मिठे प्यारे बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो निश्चय गुरुङ बच्चु भइबक्सिन्छ निश्चय बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो अमरजित कौर आई है फ्रम यूपी से बाबा को लिखती है प्यार से ओम शान्ति ओम शान्ति गुड मर्निङ जी, स्वागत है आपको। अनि हाम्रो यहाँ जानकी बानिया राउत सिस्टर भइबक्सिन्छ मकवानपुर हेटौँडा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा अनि मिठा बाबा प्यारा बाबा शुक्रिया बाबा ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ, सेम टु you हजुर। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी भइबक्सिन्छ पाण्डव सेना यज्ञ रक्षक बाबाको भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। हाम्रो फरिस्ताञ्जल बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ दिलाराम प्यारो बाबा ओम शान्ति भनेर लेखिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। हाम्रो विष्णु शर्मा सर भइबक्सिन्छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा नि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है। र हाम्रो ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारो मिठो मेरो शिव बाबा गुड मर्निङ, कस्तो राम्रो है। र धेरै धेरै स्वागत छ। अच्छा, सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ ओम शान्ति अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ, दुइटै मिलाइदिएछ है। ओम शान्ति, म मास्टर सर्वशक्तिमान आत्मा हुँ अनि मेरो बाबा मिठा बाबा गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। र हाम्रो धनबहादुर दाजु भइबक्सिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यार लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ शिव बाबा भनेर लेखिबक्सिन्छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ शुभ प्रभात नमस्ते हजुर भनेर लेखिबक्सिन्छ दाजुले। नमस्ते, धेरै धेरै स्वागत छ दाजु, हार्टली welcome. र हाम्रो यहाँ प्रिन्सेस बच्चु आई है फ्रम युएसए से बाबा को प्यार से लिखती है गुड मर्निङ स्वीट बाबा अनि ओम शान्ति भनेर लेखिबक्छ छ। ओम शान्ति ओम शान्ति, ल धेरै धेरै स्वागत छ है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ फ्रम यता स्वयम्भू सानो बड्याङ काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो प्यारो पतित पावन शिव पिता ओम शान्ति भनेर लेखिबक्स्या छ। अनि गुड मर्निङ बाबा अनि नमस्ते नमस्ते बाबा हजुर भनेर लेखिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ, स्वागत पनि छ। र हाम्रो यहाँ जीवन गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ हो गुड मर्निङ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै स्वागत छ दाजु है त। र हाम्रो टङ्कमाया ग्यावली होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा। अनि मेरा बाबा मिठा बाबा प्यारा बाबा सुक्रिया बाबा गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ टङ्कमाया ग्यावली हजुर है त। ल धेरै धेरै स्वागत छ। र दिपा घिमिरे बहिनी बसिन्छ फ्रम यतापट्टि भक्तपुर के अरे सल्लाहगाडीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो बिके मणिराज भ्राताजी होइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति good morning sweet and lovely बाबा। अनि नमस्ते नेपाल भनेर लेखिबक्सिन्छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी। र हाम्रो ललित कुमार थापा दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले ओम शान्ति आत्माका पिता शिव बाबा गुड मर्निङ हजुर भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो सौरभ सोराली सिस्टर होइबक्सिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं दिनभरि ओम शान्ति कहती हूँ क्योंकि मैं तीनों कालों को का ज्ञान जानती हूँ, इसीलिए लिखती हूँ। और मेरा बाबा मीठा बाबा प्यारा बाबा गुड मर्निङ ओम शान्ति हजुरहरू सबैलाई म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्सा छ। ल धेरै धेरै धन्यवाद छ, सुन्दर सम्मान रहेको छ। र हाम्रो लक्ष्मी ठकुरी महेश बक्सिन्छ यता फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा भनेर शिवशक्ति पाण्डव सेनाकी विजयी सेनानी हुँ भनेर लेख्यो। ओ कति राम्रो छ, ल बधाई छ है सेनानी हो। गुड मर्निङ शुभ प्रभात अमृत बेला। ल महेश साहेब बधाई छ, कङ्ग्रेचुलेसन है, ताली बजा बजा के आपको। अनि हाम्रो यहाँ रेडम श्रेष्ठ बहिनी भइबक्सिन्छ बाबाको लाडली बच्ची फ्रम यता तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा। अनि ओम शान्ति दाजु। अनि गुड मर्निङ प्यारा बाबा, गुड मर्निङ दाजु। अनि go with the peaceful day peaceful soul भनेर भनेको छ। ल धेरै धेरै धन्यवाद छ है त, पिसै चाहियो हो हामी सबैलाई। र अनि हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ, बाबाको कलाकार बच्चु फ्रम इटहरी से आई है। बाबा को प्यार से लिखती है मेरा बाबा मीठा बाबा। अनि ओम शान्ति गुड मर्निङ भनेर लेखेको छ। ओम शान्ति, ल धेरै धेरै स्वागत छ है त। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले प्यारै प्यारले लेखिबक्सिन्छ मेरा बाबा लभली बाबा दिलका दिलराम बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है कल्पना बच्चुलाई। र हाम्रो यहाँ खुसी बस्नेत बच्चु आई है फ्रम इटहरी नेपाल से बाबाको प्यार से लेख्ती है। कस्तो छ, राम्रो छ। अनि बाबा ओम शान्ति गुड मर्निङ भनेर लेख्नु भएको छ हाम्रो खुसी बस्नेत बच्चुले। ल धेरै धेरै स्वागत छ, कस्तो राम्रो भयो बाबासँग बिहान बिहानै है। र हाम्रो होम खत्री व्रताजी होइबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है व्रताजी। र हाम्रो विदिका बच्चु आई है फ्रम यहाँ दमौली तनहुँ नेपाल से लिखती है बाबा को प्यार से। बाबा टिचर सद्गुरु तिनैको पालना दिनेवाला बाबा ओम शान्ति गुड मर्निङ दाजु भनेर भनिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त विदिका बच्चुलाई। र हाम्रो इम्बिर गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले ओम शान्ति बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ दाजुले। गुड मर्निङ, सलाम वालेकुम। र हाम्रो कमला रहे आइबक्सेको छ चन्द्र निकापुरदेखि है नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। अनि गुड मर्निङ बाबा, मिठा बाबा, प्यारा बाबा, Thank you so much बाबा भनेर लेखिरहेको छ। ल बहुत सुन्दर, धेरै धेरै धन्यवाद र स्वागत छ। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु पनि आइबक्सेको छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ है। र अहिले नाम यति नै देखाएको छ। र हामी अब हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिंदी भाषा की मुरली सुनते हैं। प्रिंसेस बच्चू बहुत अच्छी मीठी बच्चू है आप, बाबा बहुत प्यार करते हैं आपको। और कुरा गर्दा गर्दै हाम्रो सुरु गर्दा गर्दै हाम्रो तुलसी छेत्री बच्चु पनि आइबक्सेको छ फ्रम महाराष्ट्रदेखि, इन्डियादेखि। धेरै धेरै स्वागत छ तुलसी बच्चु। ल र लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति मेरा प्यारा शिव बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। नेपाली भाषामै लेखिबक्सेकोमा धेरै धेरै thanks. हामी यतै बसेर हिन्दीमा होइन, हिन्दी मुरली सुन्दछौँ बाबाको। हजुरले होइन नेपालीमा लेखिबक्सेको छ नि त त्यहाँ बसेर। अच्छा कैसा है कैसा है भन्ने ठाउँ हो नि त त्यो। अच्छा अच्छा भन्न ज्यादा आउँछ होइन। हाम्रो इन्डियामा गएकोमा केही नै त्यो बानी नै परेको हुन्छ क्या। अच्छा और प्रिंसेस बच्चू आज है 7 तारिख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से प्रिंसेस बच्चू और अस्मिता बच्चू, विधिका बच्चू, खुशी बस्नेत बच्चू और रिया बच्चू कहाँ गई जो आई नहीं है भी बाबा उनको भी बताते हैं। मीठे बच्चे बाप आए हैं तुम पुराने भक्तों को भक्ति का फल देने और भक्ति का फल है ज्ञान और जिससे ही तुम्हारी सद्गति होती है, बाबा ने बताया। लक्ष्मी ठकुरी महेश बाबा ने बहुत प्यार से बता दिया। कितनी मीठी बातें बताया बाबा ने। मीठी बातें बाबा ही बताते हैं। क्या बताया बाबा ने? हम बहुत भक्ति करते थे, अर्थात् हामीले धेरै भक्ति गरेको, घन्टी धेरै बजाएको, पशुपतिमा ट्याङ ट्याङ पारेर होइन, अनेक किसिमको जप तप, अनेक के के मन्त्र जप्ने धेरै धेरै भक्ति गरेको हुनाले बाबाले भन्नुहुन्छ बाबा अहिले फल दिनको लागि हाम्रो सामान्यमा आउनुभएको छ। अर्थात् बाबाले फल दिइरहनु भएको छ। मिठो लागिरहेछ होइन खाने? ज्ञान रूपी फल खाएपछि अरू फल त कति मिठो कति मिठो, मिठै मिठो फल मिल्छ, सधैँको लागि मिल्छ, एक दिनको लागि पनि होइन। त्यस्तो फल बाबाले दिइरहनु भएको छ। त्यही कारणले बाबाले फल होइन, जिससे तुम्हारी सद्गति होती है, फलै फुलको संसार जहाँ छ त्यहाँ बाबाले लानु पनि हुन्छ फेरि है। त यहाँ फलफुलको नै जिन्दगी सुरु भइरहेछ। बाबा प्रश्न पूछते दिल से प्यार से समिता बच्चू प्रश्न पूछते प्यार से बाबा, कई बच्चे चलते चलते तकदीर को आफै सुट करते हैं कैसे? बाबा का सुन्दर प्रश्न है। कुनै कुनै बच्चाहरूले होइन ज्ञानमा चल्दा चल्दै आफ्नै तकदिरलाई सुट गर्ने होइन। अस्ति भद्रकालीमा एकजना हाम्रो सेना भाइ जो हो नि आफैलाई सुट गरेर आफै शरीर खतम गर्नुभएको आएको थियो न्युज होइन। त्यस्तै यहाँ पनि के हुन्छ, यो ज्ञानमा पनि आफ्नो तकदिर सुट गरिदिन्छ भन्नुहुन्छ हामीले। कोही कोहीले कसरी भनेर सोध्नुहुन्छ बाबाले है। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए लाडली बच्चू हाम्रो प्रिंसेस बच्चू, अगर बाप का बनकर सर्विस नहीं करते, अपने पर और दूसरों पर रहम नहीं करते तो वह अपनी तकदीर को सूट करते हैं, अर्थात पद भ्रष्ट हो जाते हैं। अच्छी रीति पढ़े और योग में रहे तो पद भी अच्छा मिलेगा, बाबा ने बताया। सर्विसेबल बच्चों को तो सर्विस का बहुत शौक होना चाहिए, बाबा ने बताया। बाबाले कति सुन्दर यहाँ एन्सर दिनुभयो होइन। अब जो सर्भिस गर्दैन बाबाको ज्ञानमा लागेर होइन, कोही कोही बुढो भएर नसक्ने छुट्टै कुरा, कामधन्दाले नभ्याउने छुट्टै कुरा छ, तर बाबाको यो पढाइमा जो छ बाबाको परिचय दिनु, बाबाको मुरली सुनाउनु, मेडिटेसन सिकाउनु, यहाँभन्दा ठुलो सर्भिस संसारमा कुनै पनि छैन। करोड कमाउनु बाबाले भन्नुहुन्छ केही रहनेवाला छैन। जीवन निर्वाह कमाउने ठिक छ, तर एउटा मान्छेलाई बाबाको परिचय दिँदाखेरि बाबा यति खुसी हुनुहुन्छ नि, भगवान् खुसी भएपछि हाम्रो त अनेक जन्म त्यसै खुसी हुन्छ कि। त्यस कारणले बाबाले के भन्नुहुन्छ, यो सर्भिसको सोख त्यसरी अनुभवबाट नै जानुपर्छ। हजुरहरू धेरैजना त त्यस्तो भइबक्सिन्छ, तर कसैलाई बाबाले फेरि स्लोलाई पनि बाबाले एक्टिभ त गराउनु छ होइन, किनभने उसको पनि भाग्य हुनुहुन्छ, बाबालाई सबप्रति प्यार छ। त्यही कारणले बाबाले भन्नुहुन्छ उनीहरू के गर्छ, केही गर्दैन, सुट गरिदिन्छ, कोही त भाग्ने खालका पनि हुन्छन् अझ। र बाबाले भन्नुहुन्छ त्यही कारणले राम्रोसँग पढ्नु भनेकै यस पढाइलाई राम्रोसँग गहिरो तरिकाले शान्तिमा रहनु, सबैलाई शान्तिमा बस्न सिकाउनु होइन। र के छ, त्यो गरेन भने पद भ्रष्टै हुन्छ भन्नुभयो बाबाले, पदै रहँदैन अरे कि स्वर्गमा।
गीत छ बाबाको, गीत सुन्ने जी। प्रिन्सेस बच्चों आपके साथ बाबा गाना गाने को पसंद करते हैं। गाना गाने का दिल है कि नहीं? रोदी में तो गाती थी। सरी, रोदीमा गाउनु भएन होला हजुरले। बाबाले गीत गाउँदै हुनुहुन्छ, गीत सुन्ने हो। अच्छा, कौन आया सबेरे सबेरे आज मेरे मन के द्वारे? को आएछ आज? को आउनुभएको रहेछ? यसो हेर्नु त, हेरिएको छैन ल। अच्छा, ओम शान्ति। जानकी बनी राउत सिस्टर, कौन आया आपके सामने में? देखे, रूहानी बच्चे समझते हैं हम आत्मा है ना कि शरीर, और यह ज्ञान अभी ही मिलता है परमपिता परमात्मा से। बाप कहते हैं जबकि मैं आया हूँ तो तुम अपने को आत्मा निश्चय करो। बाबा ने बताया। अस्मिता बच्चू आप तो निश्चय बुद्धि हो गए, टुडेस मुरली में पता पड़ जाएगा। आत्मा ही शरीर में प्रवेश करती है, एक शरीर छोड़ दूसरा लेती रहती है, और आत्मा नहीं बदलती है, शरीर बदलता है। आत्मा तो अविनाशी है, तो अपने को आत्मा समझना है, बाबा ने बताया। आत्मा हामी सबैले सम्झेका छौँ है। हाम्रो यहाँ चिन्ता राज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीज्यू आइबक्स्या छ, धेरै धेरै स्वागत छ फ्रम कपिल वस्तुदेखि। र यहाँ कृष्ण थापा दाजु पनि आइबक्स्या छ थर्कु बजार तनहुँदेखि। ल धेरै धेरै स्वागत छ, गुड मर्निङ दाजु है। प्रेम दाजु ल धेरै धेरै स्वागत छ। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से मीठे बच्चों के साथ। प्रिंसेस बच्चों, शरीर बदलता है, आत्मा तो अविनाशी है, तो अपने को आत्मा समझना है। यह ज्ञान कभी कोई भी दे न सके। बाप आए हैं बच्चों की पुकार पर, यह भी किसको पता नहीं है कि यह पुरुषोत्तम संगम युग है। बाप आकर समझाते मेरा आना होता है कल्प के पुरुषोत्तम संगम युग पर, जबकि सारा विश्व पुरुषोत्तम बनता है। लाडले बाबा ने बताया। Thanks बाबा, welcome आपको। इस समय तो सारा विश्व कनिष्ठ पतित है, उसको कहा जाता है अमरपुरी, और यह है मृत्युलोक। मृत्युलोक में आसुरी गुण वाले मनुष्य होते हैं, बाबा ने बताया है। मृत्युलोकमा को हुन्छ? असुर जस्तो मान्छेहरू हुन, म त कस्तो तिमी मलाई के ठानेको यस्तो मान्छे हुन्छ यहाँ। बाबाले के भन्नुहुन्छ, त्यही कारणले असुर जस्तो छ ज्ञान लिएको मान्छे बाहेक होइन। तो बाबा बताते प्यार से अमरलोक में दैवी गुण वाले मनुष्य होते हैं, तो इसीलिए उनको देवता कहा जाता है। यहाँ भी अच्छे स्वभाव वाले को कहा जाता है, यह तो जैसे देवता है। कोई दैवी गुण वाले होते हैं, और इस समय सब है आसुरी गुण वाले मनुष्य पांच विकारों में फंसे हुए, तब गाते हैं इस दुख से आकर हमें लिबरेट करो। कोई एक सीता की नहीं छुड़ाया बाबा ने, कोई एक सीता को नहीं छुड़ाया। बाबा ने समझाया है भक्ति को सीता कहा जाता है। होइन, बाबाले के भन्नुहुन्छ, भक्तिलाई सीता भनिन्छ। अर्थात् अब रावणको त्यो रामायणमा देखाएको छ होइन, सीता जो वनमा गएर जो वनवासमा जाँदाखेरि राम होइन रावणले लिएर गएको लङ्कामा जो कहानी स्टोरी छ होइन, बाबाले बताउनुहुन्छ। हामीहरू अहिले सारा संसार लङ्का हो, रावणको राज्यमा हामी आत्मारूपी सीताहरू फँसेका छौँ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, हामी सीताले भक्ति गऱ्यौँ, हे भगवान आउनुहोस् भनेर बाबा त्यही कारणले आएको भन्नुहुन्छ है। हाम्रो प्रिन्सेस बच्चु हजुरलाई बाबाले सीता भन्दै हुनुहुन्छ। प्रिन्सेस बच्चु, अस्मिता बच्चु और मीठे मीठे बच्चों को बाबा बताते सब सीता यहाँ बैठी है। सब सीता रोती है, इसीलिए बाबा आए, आंसू पोंछने के लिए आए। तो बाबा ने समझाया है भक्ति को सीता कहा जाता है, भगवान को राम कहा जाता है, तो जो भक्तों को फल देने आता है। Thanks बाबा, आपने बहुत अच्छा फल दिया, सबके मुख मीठे हैं, इसीलिए इस बेहद के रावण राज्य में सारी पुरानी दुनिया फंसी हुई है, उनको लिबरेट कर राम राज्य में ले जाते हैं। तो रघुपति राघव राजा राम की बात नहीं है। होइन, पवित्र पौडेल आइबक्सा छ, धेरै धेरै स्वागत छ फ्रम बुटोलदेखि होइन। भक्ति मार्गमा रघुपति राघव राजा राम पतित पावन सीताराम भन्छन् होइन। बाबाले भन्नुहुन्छ राम भनेको सबैप्रति दया गर्ने शिव बाबालाई राम भनिन्छ। त्रेतायुगको राम राजालाई उनीहरू बताएका छन्, त्यो रामले केही पनि गर्नुभएको थिएन, यति बेलाको पुरुषार्थबाट राजा बनेको मात्रै हो। बाबाले यथार्थ बताउनुहुन्छ है। प्रिन्सेस बच्चु हजुरलाई त धेरै आउँछ यस्तो कुराहरू त, अझ गहिरो गहिरो दशरथको सारा कहानी हजुरले लेखिबक्स्या थियो। एक दिन पढ्ने भनेको क्लासमा होइन, त्यो निकालेर राख्नु छ क्या, कता त्यो अब अहिले नहेरेको धेरै भएको छ, तलतिर परेको छ कता छ। तो बाबा बताते प्यार से अभी तो सभी आत्माएं तमो प्रधान जड़जड़ी भूत अवस्था में है, सीढ़ी उतरते उतरते नीचे आ गए हैं, पूज्य से पुजारी बन गए हैं। देवताएं किसकी पूजा नहीं करते, वह तो है ही पूज्य। फिर वह सब जब वैश्य शूद्र बनते हैं तो पूजा शुरू होती है। वाम मार्ग में आने से पुजारी बनते हैं, लाडले बाबा ने बताया। पुजारी देवताओं के चित्रों के आगे नमन करते हैं, तो इस समय कोई एक भी पूज्य हो नहीं सकता। उसते उस भगवान पूज्य, फिर है सतयुगी देवताएं पूज्य। इस समय तो सब पुजारी है। और पहले पहले शिव की पूजा होती है, वह है ही अव्यभिचारी पूजा। और वह सतोप्रधान, फिर सतो, फिर देवताओं से भी उतर कर जल की, मनुष्य की, पंछियों आदि की पूजा करने लग पड़ते हैं, बाबा ने बताया है ना। सुरु सुरुमा बाबाले के भन्नुभयो, सतोप्रधान पूजा हुन्छ, अर्थात् शिव बाबालाई मात्रै याद गर्छन् सुरुमा। द्वापर युगमा बाबाले भन्नुहुन्छ शिव बाबाको मन्दिर स्थापना गरेर राजा आदित्यले सुरु गर्नुभएको सबैभन्दा पहिला। र त्यसपछि बाबाले भन्नुभयो पूजा बढाउँदै बढाउँदै गएर अहिले पशु पक्षी कौवा होइन गाई जम्मैलाई पूजा गर्छ मानिसहरूले। किन अब आफू कमजोर भएपछि त्यसले शक्ति दिन्छ कि त्यसले शक्ति दिन्छ कि होइन, बाख्राबाट शक्ति मिल्छ कि त्यसलाई पूजा गर्ने, गाईले शक्ति दिने हो कि त्यसलाई पूजा गर्ने होइन, गोरुबाट यही देउता हो मलाई जोत्दाखेरि अन्न दिएको छ भनेर त्यसैलाई पूजा गर्ने होइन, अनेक किसिममा भगवान देख्ने। किनभने आफू कमजोर भएपछि के हुने रहेछ भने नि सहाराको खोजीमा भएको थियो रहेछ, बाबाले स्पष्ट गर्नुभयो होइन। त अहिले बाबाको यादबाट बच्चाहरू बलवान हुँदै हुँदै के छ पूजा गर्न छोडिदिए होइन। अनि मानिसहरूले के भन्छ, तिमीहरू फेरि के छ के अरे पूजै नगर्ने के धर्म रहेछ भनिदिन्छन् के। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, इसीलिए इस समय तो सब पुजारी है। पहले पहले शिव की पूजा करते, फिर अनेक की पूजा करते रहते। तो दिन प्रतिदिन अनेकों की पूजा होने लगती है होइन। अहिले त नेपालमा अब के देउता के देउता मनोकामना भनेको छ, अर्को के बिन्देवासिनी भन्छ, अझै के लेक साइडमा के देउता छन् त्यहाँ, ऊभन्दा उता राम्रो भयो के अरे व्रत मिल्छ अरे भनेको त ठ्याक्कै पुरा हुन्छ अरे, भनेको पुरा भएको भए त यस्तो किन दुःख हुन्थ्यो। अझै पनि पोस्ट गर्न कोही कोहीले छोड्नुहुन्न त्यो के अरे भक्ति मार्गको लागि त केही कुरा छैन होइन। बाबाको बच्चाहरू मनोकामनाको 100वटा पोस्ट गरेपछि तपाईँको सबै पुरा हुन्छ, यो त गर्नुपर्छ, नगऱ्यो भने त कति नराम्रो हुन्छ भनेर ल हेर अब त्यस्तो नि कुनै ज्ञान हुन्छ। त्यसमा बाबाले के भन्नुभयो, अनेकको पूजा गर्दछ के, कोहीले सपनामा कहाँ देख्यो अरे के बाटो खोज्ने बेलामा मूर्ति भेटिएछ अरे, त्यहाँ पो भगवान् रहेछन् लौ हेर भनेर फेरि सब त्यहाँ हेर्न जान्छन्, मूर्ति त्यस्तै अनि ठाउँमा देखेका भेटेपछि लौ त भगवानै त यहीँ त रहेछ त भनेर त्यहीँ मन्दिर सुरु हुन्छ। भगवान्को खोजीमा कति मानिस अल्मलिएको छ त। बाबाले कस्तो हामीलाई छुट्याउनु भएन, कति प्यारले कस्तो राम्रो भइगयो। प्रिन्सेस बच्चु राम्रो लाग्यो होइन। तो बाबा बताते प्यार से आजकल रिलीजियस कॉन्फ्रेंस भी बहुत होती रहती है, कभी आदि सनातन धर्म वालों की और कभी जैनियों की और कभी आर्य समाजियों की, बहुतों को बुलाते हैं क्योंकि हर एक अपने धर्म को तो ऊंचा समझते हैं ना, है ना। हर एक धर्म में कोई ना कोई विशेष गुण होने के कारण वह अपने को बड़ा समझते हैं है ना। कुनै न कुनै मानिसमा पनि केही न केही गुणहरू हुन्छ, बाबाले त्यो पनि स्पष्ट गर्नुभएको छ। हर एक आत्मामा केही न केही विशेषता हुन्छ उसमा, यो राम्रोसँग हेर्नुपर्दछ, बाबाले अनुभव गराउनु भयो। त्यस्तै के छ, हरेक धर्ममा पनि के छ भने एउटा एउटा कुनै न कुनै सिद्धान्त बहुत राम्रो होइन, त्यो मानेर नै धर्म अडिएको हुन्छ। त्यस कारणले उनीहरूले आफै आफै व्याख्या गरेर हाम्रो धर्म ठुलो भन्नुको कारण त्यो हो कि। अब क्रिस्चियनहरूले हामीको ठुलो, तिमीहरू त मूर्ति मात्रै पूजा गर्छौ, विष्णु भन्छौ, को को त्यो, तिमीहरू भूत पूजा गर्छौ भनिदिन्छ उसले। हाम्रो ओम शान्तिसँग मिल्छ फेरि त्यस हिसाबले हेर्दाखेरि। अनि हामीलाई पनि मानिसले को क्रिस्चियनहरू आएछन् भन्छ कहीँ कहीँ होइन। हिन्दूवालाहरूले मन पराउँदैनन् अब क्रिस्चियन होइन। बाबाले के भन्नुहुन्छ यहाँ त्यो कन्फरेन्स पनि गर्छन् होइन उनीहरूले। तो बाबा बताते प्यार से जैनियों में भी किस्म किस्म के होते हैं, 5-7 भेराइटी होगी, उनमें फिर कोही नंगे भी रहते हैं और नंगे बनने का अर्थ नहीं समझते होइन, कोही नंगै हिँड्छ। अब जोगीहरू पनि अब पशुपतिमा हाम्रो होइन यो हेर्नै नमिल्ने गरी आउँछ तिनीहरू शिवरात्रिमा। तिनीहरू के छ अब शरीर बिना आत्मा थियो अर्थ बाबाले अहिले स्पष्ट गर्नुभयो, हामी आफूलाई शरीर नसम्झिने, उनीहरूले त्यसको उल्टो के गरेको छ, लुगै नलाउने। ल हेर्नु अब, त्यही कारणले बाबाले के भन्नुहुन्छ, जैनीहरूमा पनि त्यस्तो हुन्छ। तो भगवान वाचा है नंगे अर्थात अशरीरी आए थे, फिर अशरीरी बनकर जाना है, वह फिर कपड़े उतार कर नंगे बन जाते हैं। तो भगवान वाचा के अर्थ को नहीं समझते है ना, बाबाको कुरालाई कता उल्टो पुल्टोमा लगेर के के मात्रै गरेको छैन मानिसहरूले, बिगार्नु बिगारेको छ कि भगवानकै नाममा ज्यादा बिगारेको छ मानिसहरूले संसारमा नियमहरू। इसीलिए बाबा बताते प्यार से, बाप कहते तुम आत्माएं यहाँ यह शरीर धारण कर पाठ बजाने आई हो, फिर वापस जाना है और इन बातों को तुम बच्चे ही समझते हो। आत्मा ही पाठ बजाने आती है, झाड़ वृत्त को पाता रहता है, नए नए किस्म के धर्म इमर्ज होते रहते हैं। तो इसीलिए इनको भेराइटी नाटक कहा जाता है। लाडली बाबा ने बताया लाड प्यार देते हुए अस्मिता बच्चू, भेराइटी धर्म का झाड़ है और इस्लामी देखो कितने काले हैं और उनकी भी बहुत ब्रांचेस निकलती है और मुहम्मद तो बाद में आए हैं, पहले है इस्लामी और मुसलमानों की संख्या बहुत है। और अफ्रीका में कितने साहूकार है, सोने हीरो की खानियाँ है, जहाँ बहुत धन देखते हैं तो उस पर चढ़ाई कर धनवान बनते हैं। तो क्रिश्चियन लोग भी कितने धनवान बने हैं और भारत में भी धन है परंतु गुप्त है। सोना आदि कितना पकड़ते रहते हैं। अगर दिगंबर जैन सभा वाले कॉन्फ्रेंस आदि करते रहते हैं तो, क्योंकि हर एक अपने को बड़ा समझते हैं ना, यह इतने धर्म सब बढ़ते रहते हैं, कभी विनाश भी होना है और कुछ भी समझते नहीं है। विनाश हुनु छ भन्ने पनि ती धर्मवालाहरूले सम्झेका छैनन् भन्नुहुन्छ अहिले। हाम्रो लिलीमाया सिन्जाली आइपुगेको छ फ्रम सालजन्डी बुटोलदेखि। ल धेरै धेरै स्वागत छ ईश्वरको लीला बच्चुलाई धेरै धेरै लभली याद प्यार सहित स्वागत छ है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। सब धर्मों में उस धर्म तुम्हारा ब्राह्मण धर्म है जिसका किसको भी पता नहीं है, होइन? फेरि यहाँ हामीलाई पनि त्यस्तै तिमीहरू घमण्ड गर्छौ भनिदिन्छन् कि मानिसले, होइन? वास्तवमा होइन, भगवान् सर्वोच्च पिता साथी हुनुहुन्छ बच्चाहरूको, होइन? अब ओम शान्तिवालाहरू त्यही कारणले होइन, अरूको हातको बनाएको पनि नखाने, अरूसँग त्यति हिचमिच पनि हुँदैन, किन उनीहरू डर्टी हुन्छ नि, खास थिङ्किङको डर्टी त छ नै, खानपिन पनि सँगै बस्ने खालको त हुँदै हुँदैन बाहिरको मान्छेहरू। एकदम भनौँ न अब शूद्र भनेपछि अछुत त यहीँबाट सुरु भयो नि, जातभातको भेदभाव पनि बाबाको यसै बेला चल्या रहेछ कि। यथार्थ तरिकाले के भयो, उनीहरू थिङ्किङमा पनि डर्टी छ, उनीहरूको भनिगइने भाइब्रेसन्स पनि ठिक हुँदैन। बाहिरको मानिसहरू जो छ ज्ञानमा छैन, एकदम रियली यो बाबाले अनुभव गराउनुहुन्छ, त्यसले के गर्दछ, अशुद्धि राम्रो लाग्दैन कसैलाई पनि, होइन? अशुद्धि उनीहरूलाई त्यो थाहा हुँदैन, म अशुद्ध छु भन्ने थाहा हुँदैन, होइन? हामी यति राम्रो छु, सफा लुगा लगाएको छु, यस्तो भनौँ न अलि आफूलाई मेन्टेन गरेर कपाल पनि अनेक बनाएर होइन राम्रै देखाएको हुन्छ, तर के छ उनीहरूको कति पनि शुद्धि छैन। बहुत घिनलाग्दो होइन, बाबाको बच्चाहरूले मात्रै बुझ्दछन्। त यति बेला नै शूद्र हो उनीहरू। त मानिसहरूले बाहिरतिर के भनिदिएको छ फेरि अर्कै जातपात के के कामी दमाई यताउता भनेर अब अर्कै किसिमले उतण्ड मचाएको छ। यति बेलाको यो खालको रियलिटीलाई होइन भाइब्रेसन सही हुँदैन। यथार्थ कुरा मैले पहिले पनि बताएको थिएँ होइन। भनेको एकजना माताजी टिभी हेरिरहनुहुन्थ्यो, अर्को माताजी टिभी नहेर्ने साइलेन्समा बस्ने बाबालाई याद गरिरहनुहुन्थ्यो। एक दिन त्यहाँ जानुभयो होइन, गएपछि के भयो, त्यहाँ माताजी सधैँ टिभी हेर्नुहुँदो रहेछ, ज्ञानमै भएको दुईजनाको यो यथार्थ कुरा हो चाहिँ। अनि माताजीकोमा भित्र पसेर आएपछि एकछिन केही खानु भन्नुभयो, एउटा फल दिनुभयो। अनि त्यो माताजी घरमा आउनुभयो। जो टिभी हेर्ने माताजी टिभी हेर्नुहुन्थ्यो, त्यो माताजी आफ्नो घरमा आएको माताजी जो आउनुभयो फर्केर, र उहाँले टिभी हेर्नु नै हुँदैन थियो पहिलादेखि नै, तर त्यो दिन त्यहाँ गएर आएपछि उहाँलाई मनमा के भयो भने टिभी हेरौँ हेरौँ लाग्यो कि, टिभी हेरौँ हेरौँ लाग्यो, किन टिभी हेरौँ हेरौँ लाग्यो मलाई भनेर उहाँले बाबालाई याद गरेर साइलेन्स बस्दाखेरि अनुभव भयो कि त्यो माताजी त्यहाँ टिभी हेर्नुहुँदो रहेछ, तर टिभी हेर्ने जो छ उसलाई टिभी हेरौँ हेरौँ मनमा त्यो भाइब्रेसन चलिरहन्छ। त्यसले गर्दाखेरि के भयो, त्यो उहाँलाई त्यो भाइब्रेसन छिर्यो उहाँमा, र छिर्यो त्यसरी के हुन्छ टिभी हेरौँ जस्तो लाग्यो। त्यही कारणले सङ्घको यसरी रङ लाग्दछ कि, त्यही कारणले बाबाले भन्नुहुन्छ बाहिरको सब विकारी सङ्घ छ, उनीहरूसँग बचेर रहने, अब आफ्नो प्रभाव बाबाको प्रभाव देखाउन सकिन्छ भने उनीहरूसँग सम्पर्क गर्ने हो, होइन भने नगरेको राम्रो छ, परै बसेको ठिक छ।
अशुद्धि हुन्छ धेरै। त्यही कारणले होइन मानिसहरूले हामीलाई किन घृणा गर्छ, हामी पनि त त्यस्तै हो होइन भन्छ होइन। अब हाम्रै यहाँ कति साथीहरू होइन, अब के अरे हाम्रो नेपालकै साथीहरू भन्नुहुन्छ तिमीहरू कहाँको कहाँको मुस्लिमको, हामीलाई के कहाँको कहाँको मुस्लिमको पसलमा पसेर तिमीहरूले समाएको हातले लिएको तिमीहरू खाने किन्ने ओम शान्तिवाला, तर हामीले पकाएको किन नखाने, हामी नेपालको हो भन्छ के, हामी नेपालको हो दाजुभाइ हो भन्छ। पुरा बुझे पो हुन्छ होइन। ल ठिक छ ठिक छ खाइरहेको छु भन्ने, अब फलफुल ल्याउनु लिइहाल्छौँ नि भन्ने त्यस्तै हो। तो इसीलिए बाबा ने क्या बताया, सबसे ऊंचा धर्म ब्राह्मण धर्म है जिसका किसको भी पता नहीं है। कलयुगी ब्राह्मण भी बहुत है, परंतु वो है कुख वंशावली ब्राह्मण और प्रजापिता ब्रह्मा के मुख वंशावली ब्राह्मण, वह तो सब भाई बहन होने चाहिए। अगर वह अपने को ब्रह्मा के औलाद कहलाते हैं तो भाई बहन ही ठहरे, फिर शादी भी कर न सके, सिद्ध होता है वह ब्राह्मण ब्रह्मा के मुख वंशावली नहीं है, सिर्फ नाम रख देते हैं। बाबा ने बताया वास्तव में देवताओं से भी उच्च ब्राह्मणों को कहेंगे, चोटी है ना, यह ब्राह्मण ही मनुष्य को देवता बनाते हैं। तो पढ़ाने वाला है परमपिता परमात्मा, स्वयं ज्ञान का सागर है, यह किसको भी पता नहीं है होइन। हजुरहरू जो ब्राह्मणहरू नै सबैभन्दा ठुलो होइन, मुनागिरी बच्चु बाबाले भन्नुहुन्छ होइन, सबैभन्दा ठुलो त ब्राह्मणहरू भयो। किन बाबा साथी हुनुहुन्छ त्यसरी ठुलो भएको होइन, आफै त ठुलो थिएन नि, के को ठुलो हुन्थ्यो, तर बाबा साथी हुनुहुन्छ, त्यस कारणले बाबा भगवान् साथी भएपछि स्वत ठुलो भयो। किन पवित्रताको शक्ति छ, यथार्थ ज्ञान जानेको छ, भगवान्सँग सम्पर्क बनाएर उसलाई पनि मुक्ति र जीवन मुक्ति दिलाउन सक्दछ, अर्कोलाई पनि त्यति पावरफुल छ नि। सबभन्दा शक्तिशाली सेना पनि किन भन्नुहुन्छ उहाँले भने उसँग के शक्ति छ त भन्दाखेरि ईश्वरसँग साथी बनाएर स्वर्गमा को देवता बनाइदिन सक्दछ ब्राह्मणले, अर्थात् त्यो निमित्त पार्ट प्ले गर्न सक्दछ, आफ्नो पार्ट चलाउन सक्दछ कुनै पनि बाबाको बच्चाले भने ऊ त्यति शक्तिशाली छ होइन। बाहिरको सेनाले के गर्छ होइन, बढीमा कन्ट्रोल गर्ला, कोहीलाई मारि नै देला होइन, कब्जा गर्ला अलिकति जमिन। अहिले त त्यही पनि दिँदैनन् होइन, मार्नमा त सबै माहिर छन् अहिले, त्यसले गर्दा मान्दैनन्। तर यहाँ यो रुहानी सेना किन शक्तिशाली छ भन्नुहुन्छ बाबाले होइन, शान्तिमा रहेर उसलाई देवता बनाउन सक्दछ, त्यति ठुलो कति ठुलो अथोरिटी छ। अब केही भनेन, उसँग कुरै गरेन भने केही हुँदै भएन। बाबाले त्यही पनि भन्नुभएको छ, आज प्रश्न उत्तरमै बताइसक्नु भएको छ कि जो सर्भिसै गर्दैन चुप लाएर बसिरहन्छ भन्नुहुन्छ बाबाले। यस्तो कुरा छ है त। तो बाबा बताते प्यार से ब्राह्मण ही मनुष्य को देवता बनाते, पढ़ाने वाला है परमपिता परमात्मा। बाबा साथी हुनुहुन्छ, त्यही कारणले बाप कहते हैं, बाप के पास आकर ब्राह्मण बनकर फिर भी कल शूद्र बन पड़ते हैं। कोही त्यस्तो हुन्छ, पुराने संस्कार पलटने में बड़ी मेहनत लगती है और अपने को आत्मनिश्चय कर बाप से वर्षा लेना है। रूहानी बाप से रूहानी बच्चे ही वर्षा लेंगे। लाडले बाबा ने बताया प्यार से प्रिंसेस बच्चू लक्ष्मी ठकुरी में ऐसा है, बाप को याद करने में ही माया विघ्न डालती है। तो बाप कहते हथ कारडे और दिल यारडे, यह है बहुत सहज। जैसे आशिक मासुक होते हैं जो एक दो को देखने बगैर रह न सके, तो बाबा तो मासुक ही है और आशिक सब बच्चे हैं जो बाप को याद करते रहते हैं। बाबा ने बताया ना, बाबा के हुनुहुन्छ? मासुक हुनुहुन्छ बाबा र हामी सबै आशिक छौँ। त्यही कारणले एक दुईलाई हेरेर नदेख्यो भने के हुन्छ, याद आउँछ मनमा। बाहिर पनि त्यस्तो हुन्छ होइन, प्रेमी प्रेमिका कुरा हो र जात एकदम गहिरो प्यार हुन्छ नि, त्यसै त्यसै याद आउँछ होइन। अनि उसलाई याद गरेर एक्लै हाँस्छ पनि। अहिले बाबाको पालामा हाम्रो के भयो, बच्चाहरूको त्यस्तो प्यार भइरहेको छ, बाबाले त्यही भन्नुहुन्छ, ठिक छ। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए आशिक आप प्रिंसेस बच्चों ठहरी, एक बाप ही है जो कभी किसी पर आशिक नहीं होता है, क्योंकि उनसे उच्च तो कोई है ही नहीं। बाकी हाँ, बच्चों की महिमा करते हैं, तुम भक्ति मार्ग से लेकर मुझ मासुक के सब आशिक बनी हो, बुलाते भी हो कि आकर दुख से लिबरेट कर दो, पावन बनाओ हमें। तुम सब ब्राइडर्स और मैं हूँ ब्राइड ग्रूम, तुम सब आसुरी जेल में फंसे हुए हो, मैं आकर छुड़ाता हूँ। Thanks बाबा आपको welcome, बहुत thanks. यहाँ मेहनत बहुत है, क्रिमिनल लाइफ धोखा देती है, सिविल लाइफ बनने में मेहनत लगती है। लाडले बाबा ने बताया देवताओं के कितने अच्छे कैरेक्टर्स है, अब ऐसा देवता बनाने वाला जरूर चाहिए ना, बाबा ने बताया। कॉन्फ्रेंस में टॉपिक रखी है मानव जीवन में धर्म की आवश्यकता। तो ड्रामा को न जानने के कारण मुझे हुए तो तुम्हारे सिवाय कोई समझा न सके। क्रिश्चियन अथवा बौद्ध आदि को यह थोड़ी मालूम है कि क्राइस्ट बुद्ध आदि फिर कब आएंगे। तुम झट हिसाब किताब बता सकते हो, तो समझाना चाहिए। धर्मों की तो आवश्यकता है ना। पहले पहले कौन सा धर्म था, फिर कौन से धर्म आए हैं, अपने धर्म वाले भी पूरा समझते नहीं है, तो योग नहीं लगाते हैं, योग बगैर ताकत नहीं आती और जोर भी नहीं बढ़ता। बाबा ने बताया बाप को ही अलमाइटी अथॉरिटी कहा जाता है। तुम कितना अलमाइटी बनते हो, विश्व के मालिक बन जाते हो। लाडले बाबा ने बताया प्यार से, अस्मिता बच्चू तुम्हारे राज्य को कोई भी छीन न सके, तो उस समय और कोई खंड होते ही नहीं। अभी तो कितने खंड है, यह सृष्टि चक्र कैसे फिरता रहता है, अभी तुम बच्चे ही जानते हो। 5000 वर्ष का यह चक्र है, बाकी सृष्टि लंबी कितनी है यह थोड़ी माप कर सकते हैं। धरती का करके माप कर सकते हैं, सागर का तो कर न सके, आकाश और सागर का अंत कोई पा न सके। तो समझाना है धर्मों की आवश्यकता क्यों है। सारा चक्र बना ही है धर्म पर, और यह है ही भेराइटी धर्म का झाड़, यह झाड़ है अंतों के आगे ऐना। तो लाडले बाबा बताते प्यार से विधि का बच्चों, तुम अभी बाहर सर्विस पर निकलते हो, आहिस्ते आहिस्ते तुम्हारी वृद्धि होती जाती है। तूफान लगने से बहुत पत्ते गिरते भी है और धर्म में तूफान लगने की बात नहीं रहती है, उनको तो ऊपर से आना ही है। यहाँ तुम्हारी स्थापना बड़ी वंडरफुल है। पहले पहले वाले भगत जो है उनको ही आकर भगवान को फल देना होता है। Thanks बाबा, अच्छा फल दिया बाबा ने, सबको दिया, फल फूल अच्छा हो गया। अपने घर में ले जाते हैं तो बुलाते भी है, हम आत्माओं को अपने घर ले जाओ। यह किसको भी पता नहीं है कि बाप स्वर्ग का भी राज्य भाग्य देते हैं। सन्यासी लोग तो सुख को मानते ही नहीं है, तो वह चाहते हैं मोक्ष। मोक्ष को वर्षा नहीं कहा जाता, खुद शिव बाबा को भी पाठ बजाना पड़ता है, तो फिर किसको मोक्ष में कैसे रख सकते हैं। तो तुम ब्रह्मा कुमार कुमारी अपने धर्म को और सबके धर्म को जानते हो, बाबा ने बताया। तो तुमको तस पढ़ना चाहिए। तुलसी छेत्री बच्चों, मीठी बाबा ने मीठी बातें बताया आपको, मीठे बच्चों को चक्र का राज समझाना चाहिए और बोलो तुम्हारे धर्म स्थापक फिर अपने समय पर आएंगे। समझाने वाला भी होशियार होना चाहिए। तुम समझा सकते हो कि हर एक को सतोप्रधान से सतो रजोतम में आना ही है। अभी है ही रावण राज्य और तुम्हारी है सच्ची गीता जो बाप आकर अभी सुनाते हैं। भगवान निराकार को ही कहा जाता है। आत्मा निराकार गॉड फादर को बुलाती है और वहाँ तुम आत्मा ही रहती हो, तुमको आत्मा ही परमात्मा थोड़े ही कहेंगे। परमात्मा तो एक ही है, उससे उस भगवान है। फिर सब है आत्माएं बच्चे, सर्व का सदगति दाता एक ही, फिर है देवताएं, उनमें भी नंबर 1 है श्री कृष्ण। और क्योंकि श्री कृष्ण, क्योंकि आत्मा और शरीर दोनों पवित्र है उनकी। तुम हो संगम युगी, तुम्हारा जीवन अमूल्य है, देवताओं का नहीं। बाबा ने बताया ब्राह्मणों का जीवन अमूल्य जीवन है। बाप तुमको बच्चा बनाए फिर तुम्हारे पर कितनी मेहनत करते हैं और देवताएं थोड़ी इतनी मेहनत करेंगे। यह पढ़ाने के लिए बच्चों को स्कूल भेज देंगे, यहाँ बाप बैठ तुमको पढ़ाते हैं। वह बाप भी है और टीचर भी है, गुरु भी, तीनों ही वह है। तो कितना रिगार्ड होना चाहिए, बाबा ने बताया। बाबाले भन्नुहुन्छ मुनागिरी बच्चो, मुना ढकाल पनि आइपुगेको छ, ल धेरै धेरै स्वागत छ हजुर है। लिलीमाया सिन्जाली बाबा ने बताया आप तो बहुत रिगार्ड देती हो बाबा का। बाबा ने बताया टिचर पनि म नै हुँ, बाबा पनि म नै हुँ है, अनि सब प्रकारको साथी हुँ म त, मेरो रिगार्ड हुनु पर्दैन भन्नुहुन्छ उहाँले। रिगार्ड भनेको बाबाले के भन्नुहुन्छ, बाहिरमा जस्तो मान त्यस्तो भन्नुहुन्न बाबाले, राम्रोसँग पढ्ने होइन। बाहिर त के छ, म आएको तिमीले सम्मान भन्नु, बाहिर संसारमा मान सम्मानमा पनि धेरै पर्दछ त्यो। अहिलेको समयमा त म ठुलो कि तिमी ठुलो भनेर बाबाले के भन्नु त, मान भनेको बाबालाई मान दिनु भनेको आफैलाई मान हुन्छ, अर्थात् राम्रोसँग पढिदिनु। बाबा ने बताया तो कितना रिगार्ड होना चाहिए।
सर्विसेबल बच्चों को सर्विस का बहुत शौक होना चाहिए। बहुत थोड़े हैं जो अच्छे होशियार है तो सर्विस में लगे हुए रहते हैं। हैंड्स तो चाहिए ना, बाबा ने बताया। लड़ाई के मैदान में जाने के लिए जिनको सिखलाते हैं उनको नौकरी आदि सब छुड़ा देते हैं, बाबा ने बताया। उनके पास लिस्ट रहती है, फिर मिलिट्री को कोई रिफ्यूज कर न सके कि हम मैदान पर नहीं जाएंगे। ड्रिल सिखलाते हैं कि ज़रूरत पर बुला लेंगे, रिफ्यूज करने वाले पर केस चलाते हैं। तो यहाँ तो वह बात नहीं है। यहाँ फिर जो अच्छी रीति सर्विस नहीं कर सकते हैं तो पद भ्रष्ट हो जाता है। सर्विस नहीं करते गोया आप ही अपने को सूट करते हैं, पद भ्रष्ट हो जाता है, अपनी तकदीर को सूट कर देते हैं। लाडले बाबा ने बताया प्यार से, अच्छी रीति पढ़े योग में रहे तो अच्छा पद मिलेगा। अपने पर रहम करना होता है, लाडले बाबा ने बताया। अपने पर करे तो दूसरे पर भी करे। बाप हर प्रकार की समझानी देते रहते हैं। Thanks बाबा, आपने बहुत अच्छी अच्छी बातें समझाया, सबको भाग्यशाली बनाया आपने। लक्ष्मी ठकुरी महेशाय बाप बहुत अच्छी बातें करते हो। यह दुनिया का नाटक कैसे चलता है तो राजधानी भी स्थापना होती है, इन बातों को दुनिया नहीं जानती है, बाबा ने बताया। अब निमंत्रण तो मिलते हैं, फिर भी 5-10 मिनट में क्या समझा सकेंगे तो 1-2 घंटा दे तो समझा भी सकेंगे। ड्रामा को तो बिल्कुल जानते ही नहीं। पॉइंट्स अच्छी अच्छी जहाँ जहाँ तहाँ लिख देनी चाहिए, परंतु बच्चे भूल जाते हैं। बाप क्रिएटर भी है और तुम बच्चों को क्रिएट करते हैं तो अपना बनाया है ना। डायरेक्टर डायरेक्शन भी देते हैं, है ना। बाबा क्रिएटर पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ। क्रिएटर होइन रचनाकारलाई भनिन्छ, इङ्ग्लिस शब्द हो। अनि डाइरेक्टर भनेको निर्देशन पनि दिनुहुन्छ उहाँले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, उनीहरूले जान्दैनन् भन्नुहुन्छ उहाँले। कोही कोही अब हामी निमन्त्रणा दिन्छौँ होइन, अब 5 मिनट 10 मिनट आउँछ प्राइम मिनिस्टरहरू होइन, यिनीहरू त धेरै लामो समय बस्दैन नि त, उनीहरू आउँछ बहुत हतारमा आउँछ, असिना पसिना बनेर म ठुलो भएको कारणले मलाई बोलाएको भन्ने ठान्छ, अनि आएर होइन त्यही पनि चुनावमा भोट पाउँला भनेर आफ्नै स्वार्थ राखेर होइन भगवान्को कार्यक्रममा आएको भन्ने थाहा हुँदैन। भगवान्को कार्यक्रम भनेको भए त दिनैभरि ऊ त हामीसँगै बसिरहन्थे होइन, थाहै हुँदैन। अब म ठुलो भएर मलाई बोलाए, मलाई फेरि पनि ठुलो हुनु छ भनेर उनीहरू त्यसरी आउँछ। तर बाबाले भन्नुहुन्छ केही पनि जान्दैन, पोइन्ट्सहरू राम्रो राम्रो लेखिरहनुपर्छ होइन हाम्रो प्रोग्राम स्थलमा, त्यही कारणले लेख्छौँ स्लोगनहरू होइन, राजयोगी बन्ने, सुख शान्तिमा रहने, यस्ता यस्ता स्लोगनहरू लेखिन्छ। जहाँ पनि लेखिदिने, उनीहरूले त्यहाँ हेर्छ योगमा बसेको वायुमण्डल छ भने केही न केही पिस अनुभव गरेर जान्छ। बाबा बताते प्यार से श्रीमत देते हैं, फिर एक्ट भी करते हैं, बाबा ने बताए, डायरेक्शन भी देते हैं, ज्ञान सुनाते हैं, यह भी उनकी ऊंच ते ऊंच एक्ट है ना। ज्ञान सुनाउनु पनि बाबाको कति ठुलो एक्ट छ भन्नुहुन्छ होला होइन। ड्रामा के क्रिएटर, डायरेक्टर और मुख्य एक्टर को न जाना तो क्या ठहरा अच्छा होइन। ड्रामामा भगवान होइन रचयिता, सृष्टिमा होइन कसले पठाएको होला, हामीलाई चिन्तन चल्थ्यो नि पहिला पहिला, हे भगवान यो कसले बनाएको होला, कसरी बनाएको होला, उसलाई भेटेको भए त मलाई सुख देऊ भन्ने थिएँ भन्ने मनमा हुन्थ्यो, संसार कसले बनाइदिएछ भनेर यो सब समस्याहरू जो हाम्रो मनमा थियो अहिले डाइरेक्ट बाबा आफै आउनुभयो, थाहा भयो कसरी सृष्टि बन्दो रहेछ, कसरी हामी पाठमा आउँदा रहेछौँ, कसरी उच्च पद मिल्दो रहेछ, बाबाले सब सिकाइरहनु भएको छ नि होइन। नत्र थाहै हुँदैन होइन, थाहा नभएको मान्छेलाई कस्तो छ अब ज्ञानै छैन। बाबाले के भन्नुहुन्छ, केही नजान्नु भने बुद्धु हुनु, त्यही कारणले बुद्धु भन्नुहुन्छ नि त बाबाले। बाहिरको मानिसहरू भनेको बुद्धु भन्नु, लाटो भन्नु, जेसुकै भन्नु बाबाले त भन्नुहुन्छ, किनभने केही नै नजानेको जस्तो। किनभने नि विनाश कति बेला हुनेछ, कति बेला हुँदैछ, मर्ने स्थिति आइसकेको छ, केही नै थाहा छैन त होइन। त्यसलाई के भन्ने, त्यसलाई पढेको बुझेको भन्न मिल्छ? अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी लाडले बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते, और हमारे विधि का बच्चों, अस्मिता बच्चों सबको नमस्ते। खुसी बस्नेत बच्चों नमस्ते, कलाकार बच्चों नमस्ते। ल बाबाले प्याल गलेर नमस्ते गर्नुहुन्छ है। धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से, इस अमूल्य जीवन में पढ़ाने वाले टीचर का बहुत रिगार्ड रखना है, बहुत बहुत रिगार्ड रखना है। बाबा ने बताया पढ़ाई में अच्छा होशियार बन सर्विस में लगना है, अपने ऊपर आप ही रहम करना है। नंबर 2, अपने आप को सुधारने के लिए सिविलाइज्ड बनना है, अपने कैरेक्टर सुधारनी है और मनुष्य को देवता बनाने की सेवा जरूर करनी है। बाबा ने बताया, लाडले बाबा ने बताया प्यार से। अच्छा बाबा वरदान देते दिल से प्यार से। संकल्प और बोल के विस्तार को सार में लाने वाले अंतर्मुखी भव, बाबा का सुंदर वरदान है। संकल्प और बोल के विस्तार को सार में लाने वाले अंतर्मुखी भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से। मुन्ना बच्चू, व्यर्थ संकल्पों के विस्तार को समेट कर सार रूप में स्थित होना तथा मुख के आवाज के व्यर्थ को समेट कर समर्थ अर्थात सार रूप में ले आना, यही है अंतर्मुखता। ऐसे अंतर्मुखी बच्चे ही साइलेंस की शक्ति द्वारा भटकती हुई आत्माओं को सही ठिकाना दिखा सकती है। यह साइलेंस की शक्ति अनेक रूहानी रंगत दिखाती है। साइलेंस की शक्ति से हर आत्मा के मन का आवाज़ इतना समीप सुनाई देता है जैसे कोई सन्मुख बोल रहा है। एकदम साइलेन्सको कुरा गर्नुहुन्छ अहिले। रियलमा ज्ञानमा चल्ने भनेको साइलेन्समा रहने अभ्यास छैन भने त्यति मजा फिल हुँदैन कि, कहिले ठिकै जस्तो लाग्छ, कहिले कस्तो कस्तो लागिरहन्छ होइन, अब अनेक भइरहन्छ। साइलेन्समा बस्ने बानी पऱ्यो भने अब संसारको सबै कुरालाई निहाल्न सकिन्छ। कुन धर्मवालाहरूको के कारणले यस्तो भएको रहेछ त्यसको अर्थ पनि बाबाले ट्याक्कै कानमै आएर दिनुहुन्छ, अर्थात् यो फिल हुन्छ। र अरू आत्माहरूको भाव जो छ नि होइन, बाबाले भन्नुहुन्छ कस्तो छ उनीहरूको आवाज, मनको आवाज कस्तो छ त्यो पनि हेर्दाखेरि नै परबाट थाहा हुन्छ बाबाले। त्यस्तो किसिमको हाम्रो परक शक्ति, चिन्ने शक्ति त्यस्तो बन्दछ। बाबाले त्यो भन्नुहुन्छ, उसले कुरा गरेको जस्तै नै फिल हुन्छ कि यो के भएर आइरहेको छ होइन। त्यसो भएपछि सेवा पनि राम्रो हुन्छ र सेवा सही पनि हुन्छ, बाबा पनि खुसी हुनुहुन्छ र खुसी पनि लागिरहन्छ, जीवन सुखमय अनुभव हुन्छ। र त्यस्तो छैन भने के छ, कहिले ठिकै जस्तो लाग्छ भन्न त बाबाले भन्नुहुन्छ, खोइ हो कि भनेर त्यस्तो खालको पनि आउँछ। त्यही कारणले बाबाले यसलाई विशेष ध्यान दिनुपर्छ भन्नुहुन्छ है त। अच्छा, सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, स्वभाव संस्कार सम्बन्ध सम्पर्क में लाइट रहना अर्थात फरिस्ता बन्न। स्वभाव संस्कार होइन, हार्ड टाइपको स्वभाव हुन्छ नि कोही कोहीको अलिकति कडा टाइपको, अनि सम्बन्ध सम्पर्क हर कुरामा के छ लाइट हल्का रहने, अशरीरी बन्ने अभ्यासले नै त्यो अनुभव हुन्छ। फरिस्ता, हाम्रो फरिस्ता एन्जल बच्चो हेरेको छ, त्यस्तै फरिस्ता भन्नु पऱ्यो, अर्थात् सबैसँग के छ आरामै हुनुहुन्छ, आउनुहोस् न चिया खाउँ अलिकति बसिहालौँ एकछिन, कति हिँड्नुहुन्छ तपाईँ पनि भन्ने यसो ज्ञान सुनाइहाल्ने बाबालाई होइन, फरिस्ताको काम त्यही हो। अच्छा, हामी अगाडिको फेरि पढ्दछौँ सुन्दछौँ है त साधारण। अच्छा, आज है 7 तारिक 9 महीने 2020, मीठी मीठी बाबा बताते प्यार से मीठे बच्चे विधिका बच्चों, बाप आए हैं तुम पुराने भक्तों को भक्ति का फल देने, और भक्ति का फल है ज्ञान, जिससे ही तुम्हारी सद्गति होती है। लाडले बाबा ने बताया। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, कई बच्चे चलते चलते तकदीर को आप ही छूट करते हैं कैसे? उत्तर में लाडले बाबा बताते प्यार से, अगर बाप का बनकर सर्विस नहीं करते, अपने पर और दूसरों पर रहम नहीं करते तो वो अपनी तकदीर को सूट करते हैं, अर्थात पद भ्रष्ट हो जाते हैं। तो अच्छी रीति पढ़े, योग में रहे तो पद भी अच्छा मिले। सर्विस वाले बच्चों को तो सर्विस का बहुत शौक होना चाहिए, बाबा ने बताया। प्रिन्सेस बच्चों कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले है। गीते बाबा का आज का कौन आया सवेरे सवेरे आज मेरे मन के द्वारे, बाबा आकर के बहुत मन को अच्छा कर दिया। सबका ठिकै, सबै ठिक भयो। ल हाम्रो सबैलाई हजुरहरू बाबाको बच्चाहरूलाई धेरै धेरै धन्यवाद छ है। ल स्मिता बच्चुलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति। Today's Murli I am waiting. र हाम्रो समिता बच्चुलाई धेरै धेरै धन्यवाद र प्रेम दाजुलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो इन्द्रकला बहिनीलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति हजुरलाई धेरै याद प्यार छ। र रणबहादुर सरलाई धेरै धेरै धन्यवाद छ फ्रम सिङ्गापुरदेखि। र हाम्रो अमृता पाण्डे बहिनी ल धेरै धन्यवाद छ, बाबालाई याद प्यार भनिबक्स्या छ। र निश्चय गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ। अमरजित काहुर आपको thank you very much जी। बाबा की प्यार में लवलीन होकर आप बाबा की मुरली सुनती हो, कितना अच्छा हो जाता है। हमारी जानकी बानी राव सिस्टरलाई धेरै धेरै धन्यवाद।
र विके आदर्श गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, ल धेरै याद प्यार छ। र फरिस्तान्जल बच्चु ल अच्छा ओम शान्ति। र विष्णु शर्मा भ्राता सर ल धेरै धन्यवाद छ, ओम शान्ति। र ईश्वरी थापा बच्चु ल ओम शान्ति, धेरै धेरै धन्यवाद छ है। अच्छा सङ्गम श्रेष्ठ भ्राताजी बाबाले सधैँ माया गरिरहनुहुन्छ, कस्तो राम्रो भयो है। माया गर्दा गर्दा बाबाले मास्टर सर्वशक्तिमान बनाइदिनु भएको छ, कस्तो राम्रो भइगयो। र हाम्रो धनबहादुर दाजु फ्रम लमजुङ सुन्दर बजारदेखि भइबस्नुहुन्छ, ल धेरै धन्यवाद छ दाजु र हामीलाई विशेष प्यार पाल्नु लागि thank you very much. र तेज गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। प्रिन्सेस बच्चु ल ओम शान्ति, धेरै धेरै याद प्यार छ। ल शोभा श्रेष्ठ सिस्टर ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र जीवन गुरुङ दाजु ल धेरै धन्यवाद छ। टङ्कमाया ग्यावाली हजुरलाई पनि धेरै धन्यवाद छ। दिपा घिमिरे बहिनी ल धेरै धेरै धन्यवाद, ओम शान्ति। बिके मणिराज भाइ साहब ओम शान्ति पाण्डव सेना। र हाम्रो ललित कुमार थापा दाजु ल धेरै धेरै धन्यवाद छ। र सौरभ सोराली सिस्टर ल धेरै धेरै धन्यवाद छ। र अरू लक्ष्मी ठकुरी मै साहेब ओम शान्ति ओम शान्ति। र रेडम बहिनी ल धेरै धेरै धन्यवाद छ, ल धेरै याद प्यार छ। कलाकाल बच्चु ओम शान्ति। कल्पना श्रेष्ठ बहिनी ल धेरै ओम शान्ति। खुसी बस्नेत बज्यू ओम शान्ति। मेला बाबा मिता बाबा प्याला बाबा होम खत्री भ्राताजी ल धेरै धन्यवाद छ। विधिका श्रेष्ठ बच्चु ओम शान्ति, बाबाको मुरली लेख्न पोल्छ है त। र इम्बिर गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद छ। कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। रामप्रसाद ढुङ्गाना दाजुलाई धेरै धन्यवाद छ। तुलसी छेत्री बच्चुलाई धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। बाबा की मिठी बच्चु है आप। और चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजु ल धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नुको लागि, thank you very much. र कृष्ण थापा दाजुले लेखिरहेको छ ओम शान्ति, गुड मर्निङ मेरा प्यारा मिठा बाबा, शुक्रिया बाबा, thank you बाबा, ओम शान्ति भाइजी और सम्पूर्ण ब्राह्मण परिवार र सम्पूर्णमा आज पनि भाइजीको मुखारबिन्दबाट मिठो मुरलीको साथ ल धेरै धन्यवाद छ दाजु, ल ओम शान्ति। र प्रेम प्रसाद दाजु ल धेरै धन्यवाद छ फेरि पनि। र पवित्र पौडेल हजुरलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति। लिली माया सिन्जाली ईश्वर की लीला चली आपका नाम अभी बाला हो गया। नामाचार र नाम बेसगरी बाला भयो अहिले है त, कस्तो राम्रो भयो। मुनागिरी बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। र मुना ढकाल पनि आइबसेको छ, धेरै धेरै धन्यवाद छ। र हाम्रो प्रिन्सेस बच्चु फरिस्तान्जल बच्चुले फ्लावर्स दिइबक्छ र हाम्रो तुलसी छेत्री बच्चुले पनि बाबालाई फ्लावर्स प्यार एकदमै मुठी के अरे अँगालो भरि बाबासँग ल धेरै धन्यवाद छ। र प्रेम प्रसाद दाजु र हाम्रो धनबहादुर दाजुले सबैजनालाई ब्राह्मण परिवारलाई ओम शान्ति भनिबसेको छ, ओम शान्ति। र बाबाको गीत बज्छ, बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ बाबासँग नै जानेछौँ होइन। अच्छा है, ल बाबाको गीत सुरु गरौँ है त।
तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है, कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है।
If you have tried countless money games, MLM programs,